भाइ,
अँ।
के नाम तिम्रो?
विक्रम हो।
विक्रम के?
माझी।
विक्रम माझी।
अँ।
घर कहाँ हो नि?
सर्लाही।
कुन ठाउँ?
मलङ्गवा हो।
मलङ्गवा।
अँ।
के हो नि यो क्यान्डी?
क्यान्डी हो। अँ।
यो केबाट बनेको थाहा छ?
अँ।
केबाट?
चिनीबाट।
चिनीबाट। यसको फ्याक्ट्री छ तिमीहरूसँग?
छैन, मसिन हुन्छ।
अनि कहाँबाट ल्याउँछौ नि यो?
यो म कोठामा बन्छ दाइ।
बनाउने ठाउँ?
अँ, आफ्नै हो।
आफ्नै बनाउने ठाउँ हो?
अँ।
कहाँ छ नि फ्याक्ट्री बनाउने ठाउँ चाहिँ?
बनाउने ठाउँ जोरपाटी हो।
जोरपाटी।
अँ।
तिम्रो परिवार सबै हो यसमै?
छैन, मस गऱ्यो।
तिमी एक्लै?
अँ।
कति भयो नि बेच्न थालेको?
2.5 महिना भयो सक्यो।
2.5 महिना भयो।
अँ।
कति रुपियाँ बेच्छौ नि एउटा?
एउटा 30, 40, 50मा।
30, 40, 50।
अँ।
अनि एक दिनभरिमा यो कतिवटा बेच्छौ?
अब बिक्ने पछि न साउलाई पैसा बुझाउनु पर्छ, जतिको सामान दिने हो जतिलाई बुझाउनु पर्छ।
अनि यो कति कति बेच्छौ एक दिनभरिमा?
दिनभर हजारको सामान दिएको हो, अझ व्यापारै छैन।
एक दिनमा कति बेच्छौ?
800, 900, 1000 रुपियाँ हुन्छ, 500को यो हुँदैन।
अनि तिमीले कति रुपियाँ ल्याउँछौ र कति रुपियाँ बेच्छौ त?
साउको हो दाइ, हामीको जतिको सामान दिने हो जति बेचेर दिने हो।
महिनाको तलबमा हो तिमी?
अँ, तलब 8000 हो।
कति तलब दिन्छ नि? खाना बस्न?
अँ।
खाना बस्न साउकैमा हो?
अँ।
त्यहीँ साउकैमै?
अँ।
कति वर्ष भयो नि?
15 वर्ष।
मात्रै?
अँ।
अनि पढ्ने उमेरमा किन यो बेच्दै हिँड नि?
अब के गर्नु, अब गाउँतिर यस्तो हिँडेर बर्दिन गाछी गाछी हिँडेको त यसले म भनेको मेरो मा भनेको कि जा काठमाडौँ कोही काम कर, इसलिए चलाया।
मम्मीले काठमाडौँमा गएर केही काम गर भनेर पठाउनु भयो, तिमी यहाँ आयौ।
अँ। अँ।
बुवा मम्मी के गर्नुहुन्छ नि?
गाउँमा आफ्नो खेतीबारी गर्छ।
तिमीलाई पढ्न मन नलागेर आएको होइन हो कि
लागेको छ त के, अब गरिबीको चल्ते पढेको छैन।
पढ्न मन लागेको छ? छ?
अँ, दिमागै छैन पढ्नेमा त, यति साल गएको पढ्नेमा दिमागै लागेको छैन।
किन नि
यस्तै हो,
पढ्नमा मन नलागेको चाहिँ किन नि?
दिमागै काम कुछ आउँदैन। यति साल पढेको, कति साल, 8-9 साल पढेको हो, बच्चे से हो।
पढ्न नआएर यो बेच्न आएको हो?
अँ, कुछ आउँदैन इसलिए।
पढ्न नआएर कि घरको चाहिँ आफ्नो व्यवहारिक कारणले?
आफ्नो कारण होइन, आफ्नो कारण हो।
कतिजना दाजुभाइ हो नि तिम्रो?
म चार भाइ हुँ।
तिमी कुन चाहिँ हो?
म माझिलो।
माइलो।
अँ।
तिमीभन्दा एउटा ठुलो दाइ छ?
अँ, उसो भी मलाई चाहिँ एउटा ठुलो छ, उसो मलाई चाहिँ भी ठुलो छ।
अनि उहाँहरू पढ्दै हुनुहुन्छ दाइ भाइहरू?
होइन, एउटा गभर्मेन्टको काम गर्छ कालीमाटी, एउटा काठमाडौँमा बाइक बनाउँछ, ग्यारेजको काम गर्छ।
ग्यारेज काम गर्छ।
अँ, हामीहरू
अनि अर्को भाइ, तिमीभन्दा भाइ कतिवटा?
चार भाइ हो।
तिमीभन्दा तलको तिम्रो भाइहरू चाहिँ कतिवटा?
अँ, एउटा छ मेरो से तल।
तिमीभन्दा तल एउटा भाइ छ, तिमीभन्दा माथिको दुईवटा दाइहरू, एउटा ग्यारेज काम गर्ने, एउटा गार्मेन्ट काम गर्ने, तिमी चाहिँ यो बेच्ने।
अँ। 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 अँ।
अनि
मेरो एउटा सानो भाइ छ, ऊ पढाइ गर्छ।
कतिमा?
5मा हो, सरकारी।
सरकारी उही सर्लाहीमै?
अँ। अँ।
बुवा आमा चाहिँ के गर्नुहुन्छ नि?
आफ्नो आफ्नो खेतीबारी गर्छ।
खेती गर्नुहुन्छ? आजभोलि त धान लगाउने बेला भयो होला,
अँ, धान लगाएर बेला हुन्छ, अब धान लगाउने हो।
तिमी जाँदैनौ धान लगाउन?
जाँदैन, अब छठमा जाने।
छठमा मात्रै जाने?
अँ।
अब कहिलेसम्म यो बेच्ने त?
छठसम्म।
अनि त्यसपछि
यसपछि अब जहाँ मन छ जहाँ जाने, बम्बई, दिल्ली, बडे बडे ठुलो ठुलो सहर जाने।
बम्बई दिल्लीमा गएर चाहिँ के हुन्छ नि?
बम्बईमा के हुन्छ, जो काम मिलेपछि जो काम गर्छ।
पैसा कमाउन बम्बई दिल्ली जाने?
अँ।
नेपालमा पैसा कमाउन सकिँदैन?
छ, नेपालमै पैसा छ, जहाँ आफ्नो मन छ, जहाँ पैसा हुन्छ जहाँ न कमाएर जाने।
अनि दिल्लीमा चाहिँ पैसा धेरै हुन्छ अरे?
अँ।
बम्बईमा दिल्लीमा?
अँ।
कसले भने नि?
हामी बने देखेर आएको हो।
तिमी गएको थियौ?
अँ। जलन्धर गएको, टान्डा गएको, मुकेरिया गएको, जलालपुर गएको, अमृतसर गएको, दिल्ली, बम्बे सबै।
त्यहाँ चाहिँ के काम गरेर धेरै पैसा कमाउँछ?
अँ।
त्यहाँ चाहिँ के काम गरेर धेरै पैसा कमाउँछ?
म गएको प्लम्बरको काम गरेको, म 2 महिना काम गरेको।
अनि तिमीले पढे लेखेको भए, राम्रोसँग पढेको भए त प्लम्बर गर्नु पर्दैन थियो होला, यो बोकेर हिँड्नु पर्दैन थियो होला, इन्जिनियर बन्थ्यो होला, डक्टर बन्थ्यो होला।
अँ।
त्यो चाहिँ किन नगरेको त पढ्न त?
भनेको के त, दिमागै काम गरेको छैन। यति साल पढेको, 8-9 साल पढेको, दिमागमा कुछ आउँदैन।
8-9 साल पढ्दा तिमी कति क्लाससम्म पुग्यौ त?
अँ। हामी हामी साती क्लास पढेर छोडिदियो।
7 क्लाससम्म। अनि तिम्रो अरू साथीहरू पढिरह होला नि त?
अरू अरू साथी पढ्छ।
अरूहरू पढ्छ। तिम्रो दिमागमा केही नबस्ने, तिमीलाई पढ्न नआउने भएको चाहिँ स्कुलको पढाइ राम्रो नभएर हो कि तिमी आफूले पढाइमा ध्यान नदिएर हो कि के हो त लु भन त?
होइन, राम्रो त आफ्नो पढाइमा त म ध्यान दियो र अब लेख्नु आउँदैन। एउटा दुइटा पढिसक्यो, अब आउँदैन, अब के गर्ने?